स्वागत छ मेरो नेपाली सादा रेसिपीमा। आजको रेसिपीमा मैले चिकनको कुनै एउटा परिकार बनाउँदैछु। यहाँनिर मैले थोरै चिकन लिएको छु। हजुरले जति पनि ल्याउन सक्नुहुन्छ, मैले चाहिँ एक पाउ मात्रै लिएको छु। यसलाई मैले अलिकति सफा पानीले सफा गरेर त्यसको पानीभरि तर्न दिएको छु। अब यसमा मैले थोरै बेसार राखेँ अनि यसमा मैले नुन पनि राख्छु। त्यसपछि अब मैले यसमा अमिलोको लागि पकाएको चुक राख्दैछु। हजुरले कागती पनि राख्न सक्नुहुन्छ। अब यसलाई राम्रोसँग मिक्स गर्ने अनि यसरी मिक्स गरेर एकछिन आधी घन्टा जति छोपेर राख्ने। मैले मिक्स गरिसकेँ, मैले यसलाई छोपेर राख्छु 30 मिनट जति। यसरी 30 मिनट जति छोपेर राख्दा एकदम कडा बन्छ मासु। प्यान तताइसकेँ, प्यानमा तेल पनि राखिसकेँ मैले। अब यो तेललाई एकछिन तात्न दिन्छु। तेल तातिसक्यो। अब यसमा मैले सुरुमा मेथीको डाना फुराउँदैछु। हजुरलाई यदि मेथीको डाना मनपर्छ भने फुराउनु होला, मन पर्दैन भने नफुराए पनि हुन्छ। यसलाई अलिकति कालो कालो गरी फुर्न दिन्छु। हेर्न सक्नुहुन्छ तपाईहरुले, मैले 30 मिनट जति छोपेर राखेको मासु। अब यसमा अलिअलि पानी निस्केको हुन्छ, यो पानीलाई एकतिर छुट्याउने अनि यसलाई मैले अब एकैचोटि प्यानमा राख्दैछु। अब यसरी राम्रोसँग चलाउँदै लैजाने, यसलाई एकछिन बेर चलाउने र यो अलिअलि गाढा गाढा हुन्जेलसम्म चलाउने, तेलमै चलाइराख्ने। मैले एकछिन बेर चलाउँछु तेलमा मात्रै। मासु यस्तो बनिसकेको छ। यत्तिको बनिसकेपछि अब यसलाई फेरि एकछिन अझै चलाउने। यसरी अलिअलि मुनि प्यानमा जमेको जस्तो देखिन्छ। यति भइसकेपछि मैले थोरै लसुन थिचेर राखेको छु। यो लसुनलाई यही बाँकी रहेको तेलमा फुराउँछु। त्यसपछि मैले यसमा हरियो खुर्सानी राख्दैछु, हरियो खुर्सानी फुराउँछु। अनि यसैमा मैले एउटा टमाटर काटेको छु र टमाटरलाई पनि यही तेलमा राख्छु र टमाटर खुर्सानीलाई मुनि र मासुलाई माथि गराएर एकछिन बेर यत्तिकै पाक्न दिन्छु।
यसमा मैले नुन बेसार केही पनि राख्दैन, किनकि मैले अगाडि नै राखिसकेको छु। यदि कम भएछ भने तपाईहरुले चाहिँ राख्नुहोला।
अब मेरो टमाटर पाकिसकेको छ। टमाटर पाकिसकेपछि यसरी चलाउने, मेरो मुनि पनि अलिअलि बसेको छ। यसलाई फेरि एकदमै राम्रोसँग चलाउने। अब मासु राम्रोसँग पाक्नको लागि मैले थोरै एक गिलास जति पानी राख्दैछु, किनकि मासुलाई एकदमै पकाएर खानुपर्छ। त्यसैले मैले चाहिँ अलिकति एक गिलास जति पानी यो मासु पाक्नको लागि यसमा राखिसकेँ। अब यसलाई राम्रोसँग पाक्न दिन्छु। त्यतिन्जेल मैले थोरै दुई तिनवटा फर्सीको मुन्टा मिक्स गर्दैछु। त्यसैले यहाँनिर मैले फर्सीको मुन्टालाई केलाउँदैछु। एकदमै मिठो हुन्छ चिकनसँग फर्सीको मुन्टा मिसाएपछि। धेरै मिसाउने होइन, थोरै मिसाउने। त्यही भएर मैले यहाँनिर थोरै लिएको छु। सबै मैले बनाउँछु। पानी राखिसकेपछि उम्लिरहेको छ। यही उम्लिरहेको मासुमा मैले यसरी एक एक गरेर फर्सीको मुन्टालाई यसको माथि राख्छु। मैले यसै गरी सबै मसँग भएको फर्सीको मुन्टाभरि राखेर सकेँ। मैले थोरै मिसाउँदैछु यसरी। अब एकछिन बेर राखिसकेपछि यसलाई पनि राम्रोसँग चलाउने। अब यसलाई पानी नराख्ने, यत्तिकै फर्सीको मुन्टा पाकुन्जेलसम्म यसै गरी वरपर गराउँदै बिस्तारै चलाउँदै जाने। मेरो फर्सीको मुन्टा पाक्न आँटिसक्यो। फर्सीको मुन्टा पनि धेरै पाक्दैन, अलिअलि पाकिसकेको छ।
र यसलाई यत्तिकै खान राम्रो मानिन्छ। र मुनि पानी पनि सुकिसक्यो र खान योग्य बनिसक्यो।
हजुरहरूलाई आजको यो मेरो रेसिपी कस्तो लाग्यो? यदि मन परेछ भने मेरो च्यानल सब्सक्राइब गर्नुहोला। Thank you.